ल है ल है हजुरहरू, अब लाग्यो है त अब फेरि बारबेरतिर। अब हामी एकदमसँगले आज यो चिनागढी भन्ने केपिलासगढी पनि भनिन्छ हाम्रो यो आज २३औं हप्ताको श्रमदान। हामी अलिक थोरै थोरै नै भयौँ जन चाहिँ। आज हामी यहाँनिर बार बार्ने काम गर्दैछौँ।
अघि चिनागढी भन्नुहुन्थ्यो नि, यसलाई चाहिँ चिनागढी मानिन्थेछ त्यो बेलाको के गऱ्यो है।
अब फेरि उता आफ्नो पनि फेरि जाला अहिले माथि हात राखेर गरौँ। ल हाम्रो अब लवकुमार सरको हात त्यहाँ चोटपटक लाग्यो, समस्या भयो।
होइन, सोधखोज रिसर्च भन्ने चिज गऱ्यो नि।
कोसीजी डराउनु भएको हतियार उहाँको फेला परेछ र।
होइन, मैले चलाउँदै थिएँ त्यो त, होइन र? मैले कुन चलाउँदै थिएँ, मैले काट्दै थिएँ नि, उहाँले अर्कैले हो।
अर्कोले चाहिँ उहाँको त
हात काट्नुभयो नि, फेरि ठ्याक्कै यो माथि उमा पर्यो औँलाको यो उमै यसरी हान्नुभएछ यो चोया काट्दा।
यताबाट गर्दा भएन कि, अनि त्यसपछि उता यस्तो यस्तो गर्दै थिएँ, सट्ट यता भएन।
खुकुरीले नि।
हो त्यो च्यात्न मिल्छ भने त्यसले ल त बाँधिदिनु त।
होइन, त्यो त चेत्नु
नच्यात्ने कि हुन्छ हुन्छ, होइन रोकिसकेको छ हौ, यो रोकिगएको छ, रोकिन त रोकिगएको छ,
ए च्यातिसकेको रहेछ त्यहाँ अलिकति। होइन बान्नु न, बान्नु बान्नु अलिकति थोरै च्यात्नु होइन, आँखामै पर्यो कि।
आँखमा परेर चाहिँ हो।
धेरै भनेको त चोक्सा हो नि, चोक्सा
नचलाउनु नचलाउनु अहिले, त्यो चलाएर नसा केही भएको छैन, त्यो ऊ चाहिँ काट्यो।
यो त ऊ हो नि,
होइन यो फेरि मासुै काट्ने खुकुरी पर्यो के, यसैले हान्नु भएको हो।
यो चाहिँ हो, त्यस्तै हो, त्यही चलाइरहेको थिएँ, यसो गर्दा ठिक्क त्यही नै भयो। अनि यो त बच्चालातिर चल्ने चिची नै हो।
अप्ठ्यारो पनि हुन्छ नि त्यसले त, यो त चिची काट्नु मात्रै हो। हजुर हजुर, यो सायद सदस्यकै अर्डरबाट बनेको यो हाम्रो पहले काकाको सिप हो के, दाङखुको।
यो
मसँग पनि छ यस्तो।
पहलेकै हो, उसैको
ल त
होइन, यो त पलेको होइन, उताबाट लिएको हो, खारतान्साबाट पनि।
होइन र? ए साँच्ची हो, खारतन्साको पनि यो त
ए आँख्लामै पऱ्यो फेरि।
अटिन्छ र, यस्तो हान्नुपर्छ होला, सिधै भयो। अँ त्यसो
ऊ चाहिँ ब्यान्डेज र ह्यान्डी प्लस चाहिँ बोक्ने बेला अब एउटा फर्स्ट एड बक्स बनाएर ऊ लाउनु सर भरे त्यो म्युफी कि के भन्ने मलम हुन्छ उमा, त्यो सिलाइ गर्नु भएन भने पनि त्यसले चाहिँ पाक्न दिँदैन, अनि सिलाइ गरेपछि त्यही लगाइदिन्छ त्यो उमा पनि, क्लिनिकमा पनि।
छ पनि होला हौ मसँग।
त्यो म्युफी त्यो सेतो सेतो हुन्छ।
हजुर
लाउनु त
नहलाउनु औँला नहलाउनु अहिले,
ठिकै छ नि, केही भएको छैन,
हात टेस्टको लागि।
ठिक छ, केही भएको छैन।
होइन नसा केही भएको छैन, बाहिर चाहिँ आँखामै परेकोले पङ्गै पार्नु हो।
हात खुट्टा जोगाउँ है, इन्सुरेन्स छैन।
ल हाम्रो यो
नयाँ औषधि प्रयोग गरिएको छ।
होइन यस्तो भयो कि ठ्याक्कै यताबाट यसो गरेको भएन, अनि यसो गरेर यसो लाएर चाहिँ यसो हान्छु भन्दै थिएँ।
समस्या छ, जोगिएर गरौँ। त्यो च्याप्पै भित्र यस्तो भइगयो अनि बाहिर आएछ कि।
हजुर हजुर, अनि यसो गर्दा चाहिँ यसो गरेर चाहिँ अनि यसो यस्तो पारेर यसो गर्छु भनेर ठिक पो पार्दै थिएँ, स्वाट्ट आएर त यहाँ पो।
ल है, हामी चाहिँ आज २३औं हप्ताको श्रमदान यो खोटाङको केपिलासगढीको यो ऐतिहासिक दरबार क्षेत्र आसपास हामी बोट बिरुवा बार्ने गोडमेल गर्ने काम गर्दैछौँ र यतिखेर चाहिँ खाजा खाने समय भएको छ।
मैले पठाएको यता सन्देश मम्मी म जा खै अर्को बदल
यता
अर्को बदल जाँड पनि राख्नु है।
सिके सिके गर्नु।
यो चाहिँ राजकुमार सरको उसले पठाउनु भएको रहेछ जाँड।
अरूभन्दा पनि यो हरियो परियो त ठिकै छ,
यो सुजनको आमाको नाम के भयो?
यो
चाउचाउले ढाकिहाल।
सुजन दाईको आमाको मिना
मिना कुमारी,
अर्ग्यानिक चिजलाई त
कुमारीले
मिना कुमारी।
ल चाउचाउले ढाको।
काँक्रा उहाँहरूको
खुला यता
ल नयाँ तरिका है त यो चाहिँ, अब चाउचाउ र मकै खाने।
यता सबै लाइनै बस्नु न।
लो
हरिएछ ए हरिएछ।
Happy birthday to you.
साइफुको साइफुको
Happy birthday to you.
उहाँ चाहिँ काँक्रा लभर हो। अब
काँक्रा खाँदैछ त्यो मिठो मिठो काँक्रा।
माग्नु न अब उसो भाइ उहाँ दाइलाई
जे होस् सुगर मधुमेहले गर्दाखेरि काँक्रा लभर भइराख्नु भएको छ।
यो उपन दुई ठाउँ बनाऊ बराबर ठुला यो जाँडो उहाँहरूलाई पर राखिदिनु यो
भिडियोमा जहाँ खाएको निस्किने हो।
ए अर्ग्यानिक चिज।
राई हो नि त
यो खाजामा त जहाँ रखे खाजामा गरिन्छ नि, अरू बेला दायाँ बायाँ गएर फाल्टो खानु
राम भाइ माइला ऊ उहाँहरूलाई
जुनसुकै चिज पनि नराम्रो होइन कि, प्रयोग गरेपछि नराम्रो भएको छ।
चाउचाउ मकै पनि मिठो पो हुँदो रहेछ नि।
अदम दाइ अलिक यस्तै घुमौँ न, आउनु न।
चाउचाउ मकै
कुन चाहिँ टेस्टले अलिक जित्दो रहेछ सर?
तर मकै भनेको मकै हो नि।
उता राख्नु
अलिक गहिरोमा परेछ तर अरू मान्छे नै
अलिक उतै पो ढल्किने हुन्छ।
यस्तो माइला लु यो
है।
ल त यो पनि एकै ऊको खा
खाजा ल है अङ्कल, मर्क्याउनुहोस् है, भिडियोमा आओस् न।
खाजा सकिसक्यो के?
खाजा लोकल खाजा यहाँभन्दा अब नरमाइलो खालको खाजा कहाँ खानु पाइएला है।
उमा कहाँबाट लगेको त काठमाडौँमा?
मधेसमा कला यहाँ खाजा, मधेसमा कला यहाँ खाजा।
नाना गाउँमा खानु हरियो पासरी हौ उमा पसलमा भयो नि। पसलमा काठमाडौँ नपाउने त केही पनि छैन, पैसाैमा त महँगो छ।
त्यो मकै हामी
गाउँको मान्छेले खानु छैन होला काठमाडौँतिर
लोकल कोदोकै रस भन्नु पर्ला हो है।
काठमाडौँ र हङकङतिरको रातारातो मासु खानु
डल्ले भैँसीको मोही नि,
थुक्तु थुक्तु थुक्तु
पाउँछ
मोही डल्ले भैँसीको।
सेतोले पुरै टल्किँदो
सेतो सर्टले गर्दा रिफ्लेक्सन भएको लाइट।
रिफ्लेक्सन हुँदो रहेछ कि।
खुर्पीहरू कहाँबाट शेर्पाले पास गरेको
भोलि भोलि पो
त्यसलाई म मिलाइहाल्छु नि।
यस्तो छ है, अलिक ठुलो ठुलो घाँस मिठो छ डल्ले भैँसीको मही।
मुई मुई
पखाउने नपखाउ न
ओरिजिनल
खानु चाहिँ खाऊ।
टकटकाउनु पाइने।
ओरिजिनल आउँछ नि त यसमा।
बाउले खाएर त्यो बात नजाने जस्तो के भयो।
पछाडि चाहिँ अर्को गइसकेपछि
ल है ल है, हामी चाहिँ खाजा खाइसकेर अब आजको
त्यहाँ तत्कालै आएको आर्मी त्यो त खटिएको आउँदैन थियो, के भएको
त्यो कर्मतिर लाग्दैछौँ। बिरुवाको लागि चोया काट्ने हाम्रो पुर्खाहरू हुनुहुन्छ।
आर्मी त्यो
अब
अचेलकोहरूलाई पारा आउँदैन, त्यही भएर
होइन होइन, त्यसो पनि भनिहाल्नु हुँदैन। तपाईँको भनाइ अपवाद नभयो। उहाँ हाम्रो साथीले गरिराख्नु भएको छ।
ए युवा भनेको यस्तो हुनुपर्छ।
बसिरहने उभिरहने यता देखाएर राख्नु पर्छ हौ खुकुरी। उता काम गरेको देखाउनु न।
होइन, अब भर्खर हामी खाजा खाएर उठेको, अब हामी सबै हाम्रो काममा ड्युटीमा लाग्छौँ। ग्लोभ्सहरू लिएको छ?
सकिहालौँ।
ल, भाटाहरू तयार गरेका छौँ। अब हामी बिरुवाहरू बारबेर गर्ने काममा लाग्दैछौँ। हाम्रो काकाले चोया तान्दै लाँदै हुनुहुन्छ।
युवा भनेको त युवा होला।
चोया चोया चोया
यो उतै लानुपर्ने होइन भाटाहरू।
पाइँदैन परो।
उभिएको दृश्य देखायो अरे।
हजुर झन् फिटाइहाल्नु पर्यो।
ल फेरि किन छोडिहालेको त भाटा?
यो चाहिँदैन अरे।
यसो उतातिर गढीतिर पनि देखाएर केही बताइदिनु गढीको बारेमा सर, जानकारी हुन्छ।
हजुर, थाहा पाउने इच्छुकहरूलाई जुन यो हाम्रो अगाडिपट्टि रहिरहेको छ यो मैदानी क्षेत्र, यसलाई चाहिँ चिनागढी भनेर चिन्ने गरिन्छ। विशेष गरी केपिलासगढीमा राज्य शासन सत्ता स्थापना हुनुभन्दा अगाडि यो ठाउँमा राज्य रहेको भन्ने पुर्खाहरूको भनाइ पाइन्छ। तर विशेष गरी यस राज्यलाई पश्चिमतर्फबाट शत्रुहरूको आक्रमणको बढी खतरा रहेको कुरालाई विचार गर्दै यो गढीलाई छोडेर पछिल्लो समय यहाँबाट पश्चिमतिर रहेको केपिलासगढी, जुन यो अगाडिपट्टि हामीले देख्न सक्छौँ, यो केपिलासगढी क्षेत्रमा किल्ला बनाई हाम्रा राजाहरू बसोबास गरेको भन्ने इतिहास पुर्खाहरूबाट सुन्न पाइन्छ। सामरिक दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले केही संवेदनशील क्षेत्र मानिएको हुनाले सुरुवातमा यही क्षेत्रमा राज्य शासन सत्ता शासनको केन्द्र रहेको भए तापनि पछिल्लो समय शासन केन्द्रको रूपमा केपिलासगढी स्थापना भयो र निकै लामो समयसम्म यो शासकीय किल्लाको रूपमा रहेको इतिहास हामीले सुन्न पाउँछौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा यो राज्य पनि तत्कालीन गोर्खा राज्यको अधीनमा पुग्न गएको इतिहास पाउन सकिन्छ। यो चाहिँ चिनागढीको दक्षिणी मोहडा हो। यहाँनिर हाम्रो दुईजना आदरणीय दाई र भाइले काम गरिरहनु भएको छ। सँगसँगै यतातिर पनि हाम्रो मित्रहरू छ र यता उत्तरतर्फको मोहडामा पनि हाम्रो साथीहरू काममा व्यस्त रहनु भएको छ।
यसरी हामीले चाहिँ घङ्गरुको काँडो सहितले पनि बारेका छौँ कोही ठाउँ चाहिँ। ल, बिरुवालाई संरक्षण गर्ने काम गरियो। हेर्नुहोस्, राम्रो छ बिरुवाहरू। आजको २३औं हप्ताको श्रमदानद्वारा चाहिँ यो केपिलासगढीको चिनागढीको वरिपरि त्यो गुराँस र लिम्चोको बिरुवाहरू बारबेर गर्ने कामहरू भयो। ल, पानी एकदम अब पानी पर्न थाल्यो र साँझ पनि पर्यो। हामी अब चाहिँ घरतिर लाग्यौँ। यस्तो पानी परेर बर्बाद भयो, भाग्यो है भाग्यो। आज ड्रोन उडाउन पाइएन यो मौसमको कारणले। यो चाहिँ हाम्रो केपिलासगढीको माथि एनटिसीको टावर हो, नेपाल टेलिकमको टावर, र त्यहाँ सँगै रहेको नुम्बुर को पनि त्यहाँ इन्टरनेटको पनि टावर छ।
यहीँ इन्टरनेटको टावर छ, यहीँ इन्टरनेट छैन।
ल, यस्तो पानी परिरहेछ आज, धेरै सजग रहनु होला। 4-5 दिन अगाडिदेखि चाहिँ एकदम लगातार वर्षा भइरहेको छ। धेरै ठाउँमा पहिरोको जोखिम पनि भइरहेको छ। तपाईँहरू सुरक्षित रहनु होला। जोखिम पहिरोको अलिकति जोखिम ठाउँहरूमा चाहिँ र सडकहरूमा धेरै ठाउँमा पहिरो झरेर अवरुद्ध भएको छ।
भट्टाइदियो भट्टाइदियो
तपाईँहरू सजग रहनु होला, लामो यात्रामा ननिस्किनु होला। ल, हाम्रो श्रमदानको दाजुभाइहरू पर छाता ओढेर आउँदै हुनुहुन्छ यो झरीमा।
आरसी
हाम्रो चाहिँ यतिखेर साक्षी लामा हाम्रो उमेश बस्नेतले यसरी झरी परिरहेको बेला चिया स्वागत गर्नु भएको छ।
स्पेसल चिया।
हामी चिया पिउँदैछौँ।
धन्यवाद हाम्रो दाइलाई धेरै धेरै।
धन्यवाद छ, धन्यवाद छ।
हिँडेर त बस्नै भयो।